साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आजको विषय अत्यन्तै महत्त्वपूर्ण छ, किनकि हामी सबैको चाहना एउटै हुन्छ, घरमा सदा सुख, शान्ति, प्रेम र समृद्धि रहिरहोस्। तर जीवनमा धेरै पटक यस्तो अनुभव हुन्छ कि घरमा अशान्ति र सानो कुराहरूमा झगडा हुन्छ वा आर्थिक सङ्कट आइरहन्छ। के तपाईले सोच्नु भएको छ यस बीचमा वास्तुको नियम के हुन सक्छ? वास्तुशास्त्र अनुसार घरभित्र केही साना गल्तीले ठूलो अशान्ति निम्त्याउन सक्छ। त्यसैले आज म तपाईहरूलाई बताउँदैछु घरमा सुख शान्ति कायम राख्नका लागि अपनाउनु पर्ने 10 महत्त्वपूर्ण उपायहरू। भिडियो अन्त्यसम्म हेर्नुस्, किनभने अन्तिममा म तपाईलाई ती उपायहरूको लाभ मिल्ने 3 रहस्य पनि बताउनेछु। घरमा सुख शान्तिका लागि 10 वास्तु उपायमध्ये पहिलो हो, दुध खुल्ला नराख्नुस्। वास्तु अनुसार भान्सामा दुधलाई कहिल्यै खुल्ला राख्नु हुँदैन। यसले घरमा आर्थिक समस्या निम्ताउँछ र नकारात्मक ऊर्जाको कारण बन्न सक्छ। त्यसैले दुधलाई सधैँ छोपेर राख्नुस्। त्यसैगरी दोस्रो छ, काँडेदार तार र तिखो पात भएका बिरुवाहरू नराख्नुस्, जस्तै काँडे बोट। यी बिरुवाहरूले घरमा तनाव, कलह र दुश्मनी बढाउँछ। यस्ता बिरुवालाई बाहिरी बगैँचामा मात्र राख्नुस्, घरभित्र नराख्नुहोला। त्यसैगरी तेस्रो नम्बरमा छ, उत्तर पूर्व कोणमा भारी वस्तुहरू नराख्नुस्। घरको ईशान कोण सबैभन्दा पवित्र मानिन्छ। त्यहाँ ठुला मूर्ति, दराज, ट्याङ्की आदि राख्दा घरको शान्ति बिग्रिन सक्छ। त्यसैले ठुला गरौँ वस्तुहरू नराख्नुहोला। त्यसैगरी चौथो नम्बरमा छ, ओछ्यान मुनि चप्पल नराख्नुस्। सुत्ने ओछ्यानको मुनि जुत्ता वा चप्पल राख्दा शरीरमा नकारात्मक ऊर्जा प्रवेश गर्छ, मानसिक तनाव, अनिद्रा र रोग बढ्न सक्छ। त्यसैले तपाईले चाहिँ आफू सुत्ने ओछ्यान मुनि जुत्ता चप्पलहरू नराख्नुहोला। त्यसैगरी पाँचौँ नम्बरमा छ, ओछ्यानको पछाडि फलामको दराज नराख्नुस्। फलाम गम्भीरता र स्थिरता ल्याउने भए पनि शयन कक्षमा फलामको वस्तुलाई नकारात्मक मानिन्छ। त्यसैले फलामको दराज वा बाक्साले दाम्पत्य जीवनमा असर पुर्याउन सक्छ। छैटौँ नम्बरमा छ, घरको बीच भागमा पानीको स्रोत नराख्नुस्। घरको मध्य भागलाई वास्तु अनुसार ब्रह्मा स्थान भनिन्छ। यहाँ पानीको ट्याङ्की, टेबलहरू राख्दाखेरि आर्थिक हानि हुन सक्छ भन्ने विश्वास छ। त्यसैगरी सातौँ नम्बरमा छ, डुब्दै गरेको जहाजको चित्र नराख्नुस्। यस चित्रबाट अवचेतना मनमा नकारात्मक ऊर्जा बस्छ। यसको सट्टा सूर्य, उदाउँदो पहाड, गाई वा फुलको चित्रहरू राख्नुलाई राम्रो मानिन्छ। त्यसैगरी आठौँ नम्बरमा छ, दानको सामान लामो समयसम्म घरमा नराख्नुस्। जुन सामान तपाईँले दान गर्न किनेको हो त्यसलाई घरमा राखेर लामो समयसम्म राखिराख्नु, त्यसलाई छोइराख्नु भनेको ऊर्जामा अवरोध गर्नु हो। त्यसैले यथासक्दो छिटो त्यसलाई चाहिँ दान गर्नुमा राम्रो मानिन्छ। त्यसरी टुटेका भगवानका मूर्तिहरू नराख्नुस्। भगवानको मूर्ति चर्किएको मूर्ति छ भने यो शास्त्र विरुद्ध हो। त्यसैले यस्ता मूर्तिहरूलाई पवित्र नदीहरूमा बगाउनुस् वा रुखको फेद मुनि चाहिँ विसर्जन गर्नु उपयुक्त मानिन्छ। दशौं नम्बरमा छ, घर सफा, सुगन्धित र हल्का राख्नुस्। घरमा सधैँ सुगन्ध फैलाउने धूप, अगरबत्ती वा प्राकृतिक फुलहरू राख्नुस्। यसले वास्तुदोष हटाउने मात्र होइन, सकारात्मक वातावरण बनाउन पनि सक्छ। साथीहरू, यी 10 उपायहरू सामान्य लाग्न सक्छ तर अत्यन्तै प्रभावकारी छन्। वास्तुशास्त्र केवल विज्ञान मात्र होइन, ऊर्जाको व्यवस्थापन पनि हो। यदि तपाईँ यी उपायहरू अनुसरण गर्नुहुन्छ भने घरमा मानसिक शान्ति बढ्न सक्छ, अर्थात् मानसिक शान्तिहरू, सकारात्मक ऊर्जाहरू आउन सक्छ, दाम्पत्य जीवन प्रेम बलियो हुन सक्छ, आर्थिकमा वृद्धि हुन सक्छ। तपाईँ यी मध्ये कुन गल्ती बारम्बार गरिरहनुहुन्थ्यो कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यदि जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको भिडियोबाट बिदा।